नमस्कार। आज ओपिडीमा 15-16 वर्षको पेसेन्ट आएको थियो। उहाँको चाहिँ समस्या बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ सास फेर्न गाह्रो हुने अनि बेहोस जस्तो हुने, लगभग 30-35 मिनटसम्म चाहिँ बेहोस जस्तो हुने, हात खुट्टा नचले जस्तो हुने र चाहिँ घाँटीमा केही अड्के जस्तो हुने समस्या लिएर आएको रहेछ। र उहाँले चाहिँ मलाई चाहिँ धेरै नै रिपोर्टहरू देखाउनु भयो। जस्तै सास फेर्दाखेरि उहाँले चाहिँ एक्सरेहरू गर्नुभएको रहेछ, सिटी गर्नुभएको रहेछ। त्यसपछि चाहिँ घाँटीमा केही अड्केछ भनेर इभेन चाहिँ ल्याङ्गोस्कोपदेखि यो चाहिँ इन्डोस्कोपी समेत गर्नुभएको रहेछ। अनि उहाँ चाहिँ लगभग चाहिँ 5-6 महिनादेखि नै पीडित हुनुहुन्छ र सबै जाँच गर्दाखेरि पनि डक्टरहरूले चाहिँ तपाईँले चाहिँ केही भएको छैन, तपाईँलाई चाहिँ केही भएको छैन, सबै कुरा ठिक छ भन्दाखेरि पनि उहाँलाई चाहिँ विश्वास नलागिकन धेरै डक्टरकोमा जाने, धेरै हस्पिटलहरूमा भिजिट गर्ने भन्ने। तर उहाँको चाहिँ मैले हिस्ट्री लिँदाखेरि पछि चाहिँ थाहा के भएको रहेछ भने उहाँलाई चाहिँ स्ट्रेस रहेछ। स्ट्रेस के रहेछ भने उहाँले चाहिँ स्कुल चाहिँ उसको प्यारेन्टको चाहिँ अलि जस्तै उसको बुवाको चाहिँ सर्वा हुँदाखेरि चाहिँ टाइम टाइममा चाहिँ स्कुल चेन्ज गरिराख्ने र उसको साथीहरू कोही नभएको कारणले गर्दा अलिक बढी तनाव लिएको कारणले गर्दा उसलाई चाहिँ त्यस्तो गाह्रो जस्तो भएको रहेछ। कुरा सुन्दा र सबै रिपोर्टहरू हेर्दाखेरि र जुन स्ट्रेस रहेछ उहाँको सबै कुरा सुन्दाखेरि चाहिँ यस्तो लाग्यो कि उहाँ चाहिँ कन्भर्जन डिसअर्डर भन्ने बिरामीसँग चाहिँ ग्रसित भएको रहेछ। त्यही भएर चाहिँ आज म चाहिँ कन्भर्जन डिसअर्डर भन्ने बारेमा चाहिँ जानकारी लिएर आएको छु। धेरै नै महत्त्वपूर्ण जानकारी हो। तपाईँहरू चाहिँ कृपया लास्टसम्म यो भिडियो सुनिदिनु होला। तनाव, डर, तनाव आदि जब शारीरिक लक्षणको रूपमा देखिन्छ त्यसलाई हामी कन्भर्जन डिसअर्डर वा हिस्टेरिया वा विकृत तनाव भन्ने गर्छौँ। विकृत तनावका लक्षणहरू फरक फरक हुन सक्छ, जस्तै कि मानिसमा बोल्न नसक्ने वा कोही कोहीलाई चाहिँ सास फेर्न गाह्रो हुने, स्वाँ स्वाँ गर्ने वा हात खुट्टा छोएको चाहिँ थाहा नपाउने वा शरीरका विभिन्न अङ्ग नचले जस्तो महसुस हुने, अर्को चाहिँ देवी देवता जस्तो काम्नेलाई पनि हामी कन्भर्जन डिसअर्डर भन्छौँ। विभिन्न अध्ययनका अनुसार यो समस्या प्राय विद्यालयहरू जाने किशोर किशोरीहरूमा देखिने गर्छ, किनभने यो बेला विद्यार्थीहरूलाई चाहिँ पढाइको तनाव हुन्छ र त्यो तनावबाट उपाय निस्किन उपाय नथाहा भएको कारणले गर्दा विद्यार्थीहरू कन्भर्जन डिसअर्डरहरूबाट चाहिँ ग्रसित भएको हुन्छ वा अभिभावकहरूले र शिक्षकहरूले विद्यार्थीहरूमाथि उसको क्षमताभन्दा बढी बोझ दिँदाखेरि, जस्तै कि तिमीलाई यसपालि फर्स्ट श्रेणीमा पास गर्नुपर्छ, तिमीले चाहिँ यो स्कुलको इज्जत चाहिँ राख्नुपर्छ भनेर जब प्रेसर दिन्छ, त्यो मानसिक तनाव पछि गएर चाहिँ यो विकृत तनावको रूपमा चेन्ज हुन्छ र शारीरिक समस्याहरू चाहिँ देखाउन थाल्छ। कन्भर्जन डिसअर्डरलाई चाहिँ हिस्टेरिया भनेर चाहिँ चिन्ने गरिन्थ्यो, तर अहिले चाहिँ यो महिलाहरूमा मात्र नभएर चाहिँ पुरुषमा पनि यो देखिएको कारणले गर्दा चाहिँ यसको नाम चेन्ज गरेर चाहिँ अहिले कन्भर्जन डिसअर्डर या डिसोसिएटिभ डिसअर्डर भन्ने गरिन्छ। तर यो समस्या महिलामा किन बढी हुन्छ? किनभने महिलाहरू चाहिँ आफ्नो समस्या चाहिँ व्यक्त नगर्दाखेरि चाहिँ मनमै गुम्साएर राख्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो जुन मानसिक तनाव हुन्छ त्यो पछि गएर चाहिँ शारीरिक समस्याहरू देखिन्छ। यो समस्यालाई यौनसँग गाँसेर महिलाहरूमा चाहिँ बढी हुन्छ भन्ने अनुमान गरेको पाइन्छ, तर यसको सम्बन्ध यौनसँग नभई तनावसँग बढी हुन्छ। कारणहरू के के हुन सक्छ? फर्स्टमा जेनेटिक हुन सक्छ, अर्को चाहिँ विभिन्न खालका आघात जस्तै प्रियजनको मृत्यु या सम्पत्ति गुमाउनु आदि। अर्को घर परिवारको वातावरण र घर परिवारको आफैमा चाहिँ मेलमिलाप नभएको कारणले गर्दा र श्रीमान र स्वास्नीको पटक पटक झगडा गर्दाखेरि चाहिँ बच्चाहरूमा असर परेको तनाव। अर्को चाहिँ तपाईँको चाहिँ पीडा र चाहिँ असफल नभएको, जस्तै परीक्षामा असफल नभएको र कुनै कार्यक्रममा पार्टिसिपेट गर्दाखेरि अलि सफल नभएको कारणले गर्दा तनाव लिनु। अर्को चाहिँ पटक पटक बच्चाहरूको स्कुल चेन्ज गरिराख्ने जस्ता कारणहरूले गर्दा चाहिँ यो कन्भर्जन डिसअर्डरको शिकार बन्ने गर्छन् बच्चाहरू। तर यसका लक्षणहरू के कस्ता हुन सक्छन्? लक्षणमा चाहिँ जस्तै तपाईलाई चाहिँ बेहोस हुने। अब बेहोस भयो भने अब यसलाई मिर्गी नै आएको हो भनेर कहिलेकाहीँ यो फल्स मिर्गी पनि हुन सक्छ। उसलाई बेहोस हुँदाखेरि लामो समयसम्म 30 मिनटसम्म, कोही कोही एक दिनसम्म पनि बेहोस भएर बसेको हुन्छ र काम नै हुन्छ। त्यसपछि तपाईँको चाहिँ अदृश्य शक्तिले छोपे जस्तो हुन्छ, हात खुट्टा नचले जस्तो हुन्छ र वाकवाकी हुने, बान्ता आउने र पेट दुख्ने जस्ता समस्या हुन्छ। त्यसपछि छिटो छिटो सास फेर्ने, हात खुट्टा वा दुवै नचल्ने जस्ता हुन्छ, आवाज बन्द हुने जस्तो हुन्छ, आँखा नदेख्ने जस्तो हुन्छ र त्यसपछि धेरै कराउने, चिच्याउने, कपडाहरू च्यात्ने, कुटपिट गर्ने, सम्झना शक्ति हराउने जस्ता हुन्छ र घाँटीमा डल्लो अड्के जस्तो पनि महसुस हुन्छ। यो चाहिँ तपाईँको चाहिँ पटक पटक समस्याहरू भन्छ। जब हामी यति समस्या हुँदा पनि यदि हामीले चाहिँ जस्तै कुनै पेसेन्ट, मैले एकपटक चाहिँ ओपिडीमा हेर्दाखेरि के भएको रहेछ भने उहाँलाई चाहिँ धेरै नै सास फेर्न गाह्रो भयो। यस्तो गरेर सास फेर्दा यस्तो लाग्छ कि अब के होला कसो, तर चाहिँ हामीले चेक गर्दाखेरि चाहिँ पेसेन्टको चाहिँ पुरै चाहिँ जाँचहरू चाहिँ सबै नर्मल छ, सेचुरेसन ठिक छ, मुटुको चाल पनि ठिक छ, सबै कुरा ठिक छ, तर हामीले चाहिँ ठिक छ, तर पनि उसलाई चाहिँ सास फेर्न गाह्रो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ उसलाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ। त्यो टाइममा काउन्सिलिङ गरेपछि चाहिँ एक चिज सहज हुन्छ। तर यस्तो समस्याको समाधानको उपायहरू के कस्ता हुन सक्छ? यसको उपचार मनोवैज्ञानिक तरिकाले चाहिँ गर्नुपर्छ। अभिभावक र पेसेन्टलाई सबैलाई बसाएर चाहिँ उनीहरूलाई चाहिँ यो काँडा खालको रोग होइन, यो काँडा खालको समस्या होइन, यो हामीले चाहिँ उहाँलाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ। र जस्तै धेरैले के गर्छ भने ओ यसलाई त हिस्टेरिया लाग्यो, छिट्टै बिहे गरिदिएपछि यसलाई चाहिँ राम्रो हुन्छ, तर होइन, बिहे गरिदिएपछि चाहिँ उसलाई चाहिँ अझै समस्या चाहिँ थुपार्दै जान्छ। त्यही भएर चाहिँ बिहे गर्ने नै सल्भ होइन, उसलाई काउन्सिलिङ चाहिन्छ र कहाँ यसको स्ट्रेस पार्ट हो त्यो स्ट्रेस पार्टलाई चाहिँ थाहा गरेर चाहिँ त्यो स्ट्रेस पार्टलाई यदि सल्भ गर्यो भने राम्रो हुन्छ। यो मास हिस्टेरिया हेरेको होला कि धेरै स्कुलहरू छ पहाडको स्कुलहरूमा, मैले चाहिँ आर्टिकलहरू हेर्दाखेरि, पोस्टहरू, काठमाडौँ पोस्टहरू हेर्दाखेरि चाहिँ स्कुलमा एउटा विद्यार्थीलाई हुँदाखेरि चाहिँ सबै विद्यार्थीहरू चाहिँ देवी देवता चढे जस्तो गर्ने र सबै गर्ने। पछि चाहिँ साइकेट्रिस्टलाई देखाउँदाखेरि चाहिँ उहाँले चाहिँ काउन्सिलिङ गर्नुभयो, यो कन्भर्जन डिसअर्डर हो भनेर, र चाहिँ उहाँलाई चाहिँ यो मनोवैज्ञानिक तरिकाले चाहिँ उपचार गर्दाखेरि राम्रो। यसलाई चाहिँ उपचार चाहिँदैन, यसको लागि कुनै मेडिसिन छैन, यसको लागि जस्ट काउन्सिलिङ गर्ने र काउन्सिलिङ गरेपछि चाहिँ तपाईँलाई चाहिँ निको हुन्छ। धन्यवाद।